अब सुन त, हामी एटमिक स्ट्रक्चरमा कुरा गर्दै थियौँ। ल सुन है त, अब सुरु गरेँ मैले। बाबु कसको डिस्टर्ब आयो नि? सुमित तिम्रो हो त?
हजुर सर, सरी।
ए ल म्युट गरेर त। ल सुन भाइ पनि, अब एटमिक स्ट्रक्चरमा मैले हिजो सर केही कुराहरू गरेँ। यसमा थम्सन मोडेललाई हामी प्लम पुडिङ मोडेल अथवा वाटरमेलन मोडेल पनि भन्छौँ भन्ने बुझ। यसमा त्योभन्दा धेरै गफ चाहिँ राख्नुपर्ने छैन। अनि त्यसपछि अर्को हाम्रो कन्सेप्ट आएको थियो। कृष्ण केही भन्न खोज्दै थियो, म सुरु गरेँ क्लास। कृष्ण
हेलो सर।
केही भन्न खोजिरहेको थियौ?
त्यो प्रब्लम थियो, त्यो प्रब्लममै हजुर सर, यो एउटा पोटेन्सियोमिटरमा को नल डिफ्लेक्सन थियो नि सर, त्यसमा अलि मलाई कन्फ्युजन भयो सर।
हुन्छ, अहिले म पछि तिमीलाई टाइम दिउँला ल। अहिले म एउटा सुरु गरेँ, यसलाई एउटा फ्लोमा लगाउँ न है।
हजुर सर, अस्तिदेखि अनम्युट गर्न भन्दैछु त्यो।
ल ल ल हुन्छ। एटमिक स्ट्रक्चरमा भाइ पनि त्यही कुरा भयो। एटमिक स्ट्रक्चरमा हामीले यसमा पहिलो पोइन्ट यो बुझौँ। अनि रदरफोर्ड मोडेल अफ एटम, एटमको रदरफोर्ड मोडेलमा चाहिँ तिमीहरूले केमिस्ट्रीमा पनि पढ्छौ। अब यसमा हामीले के कुरा गऱ्यौँ भन्दा भाइ बहिनीहरू, अब यसमा रदरफोर्ड मोडेलमा हामी के भन्यौँ भन्दा यसमा अल्फा स्क्याटरिङ, त्यहाँ एकदम सेन्टरमा डेन्स म्याटर छ, dense matter that is nucleus, उसको वरिपरि इम्प्टी स्पेस छ। त्यो इम्प्टी स्पेस यसमा के गरिरहेको छ, इलेक्ट्रोन रिभल्भ गरिरहेको छ अर्बिटमा भन्ने कुराहरू यसमा गऱ्यौँ। अनि यसले न्युक्लियसको डिस्कभरी दियो भन्ने कुराहरू हामी यहाँबाट डिस्कस गऱ्यौँ। अनि यसमा एउटा यसका के लिमिटेसन छ भन्दा यसको लिमिटेसन अब धेरै गफ लेखिराख्नु पर्दैन, 4 मार्क्स सोध्ने होइन। लिमिटेसनमा अब के छ भन्दा एउटा लिमिटेसन, इलेक्ट्रोन वरिपरि घुम्दै गर्दा, यो न्युक्लियस छ नि भाइ बहिनीहरू, न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्दै गर्दा, रिभल्भ गर्दै गर्दा है, रिभल्भ गर्दै गर्दा भाइ बहिनीहरू, रिभल्भ गर्दै गर्दा त्यो इलेक्ट्रोन रिभल्भ गर्दै गर्दा इलेक्ट्रोनले इनर्जी रेडिएट गर्दै गएर इनर्जी लस गर्दै गर्दै गर्दा यसमा के हुन्छ, इनर्जी लस हुँदै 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 उसको यसमा के हुन्छ, अर्बिटको रेडियस गर्दै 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 गएर फाइनली त्यो न्युक्लियसमै आएर कोल्याप्स हुनुपर्ने। उसको कन्सेप्ट अनुसार, यसले भनेअनुसार उसको बारेमा यसले केही पनि बोलेको छैन भन्ने एउटा कन्सेप्ट यसले भन्यो। अनि यसले स्टेबिलिटीको बारेमा पनि कुरा गरेन, यसले स्टेबिलिटीको बारेमा पनि यसले कुरा गरेन भन्ने कुरा हामीले यहाँबाट कुरा गऱ्यौँ है। ल, स्टेबिलिटीको बारेमा पनि कुरा गरेन भन्ने कुरा हामीले यसमा डिल गरिसक्यौँ भाइ बहिनीहरू। अब त्यसपछि यति कुरा आइसकेपछि है, यतिमा त पक्कै तिमीहरूलाई थाहा भइसक्यो। ल अब सुन त, ल ल एकछिन पखाइ त्यहाँ म भन्दैछु के लाइभ भन्यौ फेरि। ए लाइभलाई त फेरि होल्ड गराउनु भन्दा म लिमिटेड ग्रुप बनाएर गराउँला, केही छैन पख, आजलाई त होइन, नेक्स्ट क्लासदेखि गराइदिउँला, केही छैन। ल एटोमिक स्ट्रक्चरलाई सुन न, ध्यान देऊ। अनि रदरफोर्ड मोडेल, थम्सन मोडेलमा मैले कुरा गरिसकेँ, अघिल्लो क्लासमा बोलेको थिएँ, त्यहाँ कट भएको भएर फेरि म रिभाइज गरिदिएँ। त्यसपछि अर्को रदरफोर्ड मोडेलको बारेमा पनि मैले कुरा गरेँ, रदरफोर्ड मोडेलको केसमा। अनि रदरफोर्ड मोडेलको लिमिटेसनको कुरा गऱ्यौँ हामी। लिमिटेसनको कुरा के गर्यौँ भन्दा इलेक्ट्रोन आउटर अर्बिटमा रिभल्भ गर्दै गर्दा, इलेक्ट्रोन आउटर अर्बिटमा रिभल्भ गर्दै गर्दा, रिभल्भ गर्दै गर्दा है, रिभल्भ गर्दै गर्दा के हुनुपर्ने, इनर्जी रेडिएट गर्नुपर्ने। इनर्जी रेडिएट गरेर उसले के हुन्छ, स्पाइरल पाथ बनाएर फाइनल्ली न्युक्लियसमा गएर कोल्याप्स हुनुपर्ने। यो बारेमा उसले केही पनि भनेको छैन। अर्को भाइ पनि यसले स्टेबिलिटीको बारेमा पनि कुरा गरेको छैन, स्पेक्ट्रल लाइन यी कुराहरू पनि रदरफोर्डले केही पनि बोलेको छैन। यति पोइन्ट पहिला यहाँनिर सम्झिने है। अब यो भइसकेपछि अनि त्यसपछि हामी लागेका थियौँ बोर्स मोडेलमा भाइ बहिनीहरू। अनि बोर्स मोडेलको पनि केही कुराहरू मैले फर्स्ट पोस्टुलेटको कुराहरू गरेको थिएँ। बोर्स मोडेलमा हामी कुरा गरेको थियौँ भाइ बहिनीहरू। बोर्स मोडेलमा फर्स्ट पोस्टुलेटमा हामी के भन्दै थियौँ? विशाल के भन्न खोज्दैछौ? विशाल भन।
सर।
हजुर।
सर चाहिँ यसमा चाहिँ त्यो इलेक्ट्रोन्सहरू होइन, त्यो सर्कुलर पाथमा घुम्छ होइन, अनि लास्टमा चाहिँ त्यो कोलाप्स भइहाल्छ होइन न्युक्लियसमा।
कोल्याप्स भइहाल्छ होइन के हुनुपर्ने, अनि त्यो उसले भनेअनुसार हुनुपर्ने किन भएन त भन्ने कुरामा यसले बोलेन भनेको के, त्यसको लिमिटेसनको कुरा गरेको भए
ए ए ए हुन्छ तर भनेको थियो होइन।
भने भए छैन के, त्यस्तो हुनुपर्ने नि त इनर्जी यस्तो भएर अनि एटम डिस्ट्रक्ट हुनुपर्ने हो नि त, त्यो किन भएन त भन्ने कुरामा यसले एक्सप्लेन गरेन भनेको के त्यो है।
ए ए हुन्छ सर।
ल अनि सुन, बोर्स मोडेलमा अब मैले भने बोर्स मोडेलको फर्स्ट पोस्टुलेटमा हामी के भन्यौँ? फर्स्ट पोस्टुलेटमा हो यसले अब त्यही कुरा फर्स्ट पोस्टुलेटले भन्यो। अनि यो कोलम्स फोर्स इलेक्ट्रोन र न्युक्लियस बिचको जुन एट्र्याक्टिभ फोर्सलाई सेन्टिपिटल फोर्सले ब्यालेन्स गर्छ भनेर हामी फर्स्ट नम्बर पोस्टुलेटमा बोल्यौँ भाइ बहिनीहरू। यसको लागि mv square by r equals to mv square by r equals to अनि 1 by 4 pi epsilon naught भनेको के राखिदिएँ मैले 1 by 4 pi epsilon naught अनि इलेक्ट्रोन र न्युक्लियस, इलेक्ट्रोन एन्ड न्युक्लियस बिचको E into ZD by r square यसले ब्यालेन्स गर्छ भने एमभी स्क्वायर बाई आरले ब्यालेन्स गर्छ भन्ने कुरा हामी यसमा यो फर्स्ट पोस्टुलेटमा कुरा गऱ्यौँ। सेकेन्ड पोस्टुलेटमा हामी के कुरा गऱ्यौँ भन्दा भाइ बहिनीहरू, सेकेन्ड यो त फर्स्ट पोस्टुलेट, अनि सेकेन्ड पोस्टुलेटमा एङ्गुलर मोमेन्टम इक्वल्स टु कुनै पनि अर्बिट आफ्नै कुनै पनि इलेक्ट्रोन आफ्नो पर्मिटेड अर्बिटमा रिभल्भ गर्दै गर्दा, पर्मिटेड अर्बिटमा रिभल्भ गर्दै गर्दा angular momentum L equals to भाइ बहिनीहरू MVR, angular momentum MVR equals to integral multiple of h by 2 pi भन्ने सेकेन्ड पोस्टुलेटको कुरा आयो। अनि यसको थर्ड नम्बर पोस्टुलेटमा के कुरा आयो भन्दा भाइ बहिनी यसको थर्ड नम्बर पोस्टुलेटमा अब इलेक्ट्रोन के हुन्छ, हायर इनर्जी लेभलबाट लोअर इनर्जी लेभलमा जम्प गर्दै गर्दा, हायर इनर्जी लेभलबाट लोअर इनर्जी लेभलमा जम्प गर्दै गर्दा यसले इनर्जी इमिट गर्छ अथवा लोअर टु हायरमा जानलाई इनर्जी एब्जर्ब गर्छ भनेको त्यसको कुरा थियो E2 minus E1 equals to simply HF थियो भन्ने कुरा। अनि बोर्सको सक्सेस के थियो भन्दा यसको सक्सेसको कुरा गरेका थियौँ हामी, सक्सेसको कुरा गर्दै थियौँ, यो पनि गरिसकेका थियौँ। यसमा यसले भनेको सक्सेसको कुराहरूलाई के भनेको थियो भन्दा यसले स्टेबिलिटीको कुरा गर्न सकेका थियो भाइ बहिनीहरू। यसले गरेको सक्सेसमा स्टेबिलिटीको बारेमा डिल गर्यो, यसले भन्न सक्यो है। सुन है, म सर हिजो भनेको कुराहरूलाई लाइन कट भएर पछि हामी भन्न सकेनौँ। स्टेबिलिटी अफ एटमको बारेमा कुरा गरेँ। स्टेबिलिटी त अब त्यहाँ मैले भनिसकेँ, जुन छ नि एट्र्याक्टिभ फोर्सलाई सेन्टिपिटल फोर्सले ब्यालेन्स गर्छ, स्युडो फोर्सले ब्यालेन्स गर्छ। स्युडो फोर्स भने त मेकानिक्समा म धेरै बोलेँ भाइ बहिनीहरू। स्टेबिलिटी अफ एटमको बारेमा यसले पनि भन्न सक्यो भन्दा भाइ बहिनीहरू। अनि लाइन हाइड्रोजनको लाइन स्पेक्ट्राको बारेमा पनि यसले बोल्यो। Line spectra of hydrogen atom, H एटमको line स्पेक्ट्राको बारेमा पनि यसले भन्न सकेका छ। यो लाइन स्पेक्ट्रा त हामी डिटेलमा पढ्छौँ नै पछि। अनि त्यसपछि अर्को यसले भन्न सकेको इन मोनो इलेक्ट्रोन सिस्टमको, मोनो इलेक्ट्रोनिक सिस्टमको, मोनो इलेक्ट्रोनिक सिस्टमको भाइ बहिनीहरू, मोनो इलेक्ट्रोनिक भनेको अब जस्तै अब यहाँनिर हुने भयो नि त H hydrogen, helium plus, lithium 2 plus भन्ने टाइपको मोनो इलेक्ट्रोनिक सिस्टमको energy and radius, energy and रेडियसको बारेमा यसले बोल्न सकेका छ। यसको लिमिटेसन के छ? लिमिटेसन पनि जानिराख। यसले लिमिटेसनको बारेमा के कुरा आयो भन्दा भाइ बहिनी यसको लिमिटेसन, बोर्सको लिमिटेसन है। बोर्सको लिमिटेसनमा अब मल्टी इलेक्ट्रोन सिस्टमको बारेमा यसले स्पिन बोल्न सकेका छैन। मल्टी इलेक्ट्रोन सिस्टमको लागि, मल्टी इलेक्ट्रोनिक सिस्टमको केसमा, इलेक्ट्रोनिक एटमको केसमा यसले केही पनि भन्न सकेका छैन। सिस्टम लेखिएछ ल ठिक छ, एटम है। मल्टी इलेक्ट्रोनिक एटमको बारेमा केही पनि बोल्न सकेन। अर्को यसले जिमन, यो टर्म भनेको थिएँ नि मैले, Zeeman effect and Stark effect, Zeeman effect and यसको यति टर्म मात्रै बुझे पुग्छ है भाइ, टर्म चाहिँ जानिराख है। जिमेन इफेक्ट यसको धेरै एक्सप्लेन गरेर लागिराख्नु पर्दैन। जिमन इफेक्ट र स्टार्क इफेक्ट, जिमन इफेक्ट र स्टार्क इफेक्ट भनेको स्प्लिटिङ, यो जिमेन भनेको यति टर्म चाहिँ जानिराख। यो म्याग्नेटिकमा भन्दै थियौ नि त, magnetic field, MN man man भनेपछि म्याग्नेटिक फिल्ड बुझ्नु पर्यो यसलाई भन्नु भने होइन। Splitting of lines in magnetic field, splitting of lines in magnetic field, in magnetic field. अनि स्टार्क भनेको इलेक्ट्रिक स्पार्क भने जस्तो हुन्छ नि त, स्पार्क त इलेक्ट्रिक फिल्डमा हुन्छ भनेपछि splitting of lines in electric field, electric field, electric फिल्डमा यसमा इलेक्ट्रिक फिल्डमा स्टार्क अनि म्याग्नेटिक फिल्डमा जिमेन, यो पोइन्ट बच्चा भन्न सकेका यसले यसको बारेमा केही पनि बोलेको छैन बोर्सले, यसको लिमिटेसनको कुरा गर्दैछ है भाइ बहिनीहरू। अनि यसले अब यहाँनिर थ्री डाइमेन्सनल मोडेल, एटमको थ्री डाइमेन्सनल मोडेलको बारेमा पनि केही कुरा गर्न सकेन। अनि यसमा त जस्तै मोलिक्युलको सेपको बारेमा, shape of molecule, shape of molecule, मोलिक्युलको सेपको बारेमा पनि खास केही पनि कुरा गर्न सकेन। सेप अफ मोलिक्युलको बारेमा यो लिमिटेसन छ। अब यसमा त पछि यहाँनिर अनि रेडियस, अब यी मेन पोइन्ट त यिनीहरू भए, यसले यी कुराहरू डिल गर्न सकेन। अब यसैबाट तिमीहरूले अब मेन स्टिक भएर जानुपर्ने पोइन्ट अब यस्तो हुने भयो। यहाँ भन्यौँ भने हामी सिङ्गल इलेक्ट्रोनको सिस्टममा अब बोर्स थ्योरीबाट रेडियस अनि इनर्जी, बोर्स मोडेलबाट हामी रेडियस, इनर्जी यी सब केसहरूलाई डिल गर्न लाग्छौँ है त। अनिसा भन,
सर अलिकति स्लाइड माथि गरिदिनु न।
खोज्चे रेकर्डिङ राखिदिइहाल्छु नि मैले, भयो।
भयो सर, भयो।
सद्द बाई के थियो भन।
सर त्यो splitting of line in magnetic field त्यो भन्नाले के बुझिन्छ?
अब यो त तिमीले अब यसको धेरै डेप्थमा त ब्याचलर लेभलमा पढ्ने नै पर्ने। अब यति बुझ, स्पेक्ट्रल लाइन्सहरू जस्तै यहाँनिर हुन्छ नि, जस्तै इलेक्ट्रिक स्पिनहरूको हुन्छ क्या, त म्याग्नेटिक फिल्ड र इलेक्ट्रोन्समा अब यस्ता स्पिनहरूको कुरा आउँछ। हेर बाबु, अब यो टेबलमा जानुभन्दा तिमीले यति स्टार्क इफेक्टको बारेमा भनेन भन्ने मात्र सम्झिराख, अरू त्योभन्दा नजाऊ है।
हजुर, हस् हुन्छ सर।
ल अब यसमा ल अब यति कुरा आइसकेपछि ल सुन है भाइ बहिनीहरू, अब बोर्स मोडेलमा अब कुरा के आयो भन्दा अब हामी यसको केसमा डिल गर्न सक्छौँ है त। अब अगाडि बढौँ है। बोर्स मोडेलमा के के पोइन्ट थाहा हुनु पर्यो पहिला सर र भन्दै जान्छु म क्वेसन पनि। यी त मैले लिमिटेसनको कुराहरू गरेका थिएँ भाइ बहिनीहरू। अब यसरी बुझ कि यहाँनिर हामीले के गर्यौँ भन्दा इलेक्ट्रोन अब भेलोसिटीको केस डिल गरौँ, रेडियसका केसहरू डिल गर्नतिर लागौँ। पहिला भेलोसिटीमा के हुने भयो भन्दा भेलोसिटी अफ यसमा velocity of electron in nth orbit, velocity of electron in nth orbit, nth अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटीको बेस केसमा कुरा गर्दैछौँ हामी। Velocity of electron in nth orbit, nth अर्बिटमा इलेक्ट्रोनको भेलोसिटी के आउँछ त भन्दा यसबाटै अब यसैबाट डिल गर्न सकिन्छ इलेक्ट्रोनको भेलोसिटी। अब यसपछि हामी रेडियस यसमा डिल गर्दैछौँ। भेलोसिटीको लागि अब जनरली फर्मुला त तिमीले यहीँबाट रेडियससँगै डिल गरेर जान सक्छौ। Velocity of electron nth orbit, त्यसपछि radius of electron in nth orbit, radius of electron in nth orbit, nth orbit, radius of nth orbit है, इलेक्ट्रोन भनेपछि nth radius of nth orbit, nth अर्बिटको रेडियसको कुरा हामी हेर्न खोज्दैछौँ। अनि इनर्जीको कुरा पनि यहाँनिर यससँगै डिल गर्छौँ। Energy of electron in nth orbit, यसलाई हामी डिल गर्छौँ। पहिला यसको डिल गर्नको लागि हामी रेडियसमा डिल गरौँ। रेडियसको केसबाट रेडियस अनि भेलोसिटी अनि यसैबाट जाँदा जस्तै अब हेरौँ है त। सुरुमा रेडियसको केसमा जाँदा एन्थ अर्बिटमा रेडियस कति होला? Radius of electron in nth orbit, radius of electron in nth orbit, radius of orbit, radius of the orbit, कुनै अर्बिटमा इलेक्ट्रोन छ ल सुन है, रेडियस अफ the अर्बिटमा भाइ बहिनीहरू, रेडियस अफ the orbit जस्तै यो थाहा छ हामीलाई रेडियसको केसमा त फर्मुला डाइरेक्ट लेखिदिन्छु, डेराइभ गर्नु त यहीँ थाहा छँदैछ तिमीलाई, दुईटा रिलेसन छन्। हाम्रो के छ फर्मुला? एमभिआर इक्वल्स टु भाइ बहिनीहरू NH by 2 pi रिलेसनबाट जान सक्यौ। अर्को MV square by R equals to K epsilon naught भनेको के भनेको 1 by E electron into Z E by Z equals 4 pi epsilon naught R square. यसबाट डिल गर्न सक्छौँ। यहाँबाट गर्दा radius of nth orbit, nth अर्बिटको radius क्या हुने भयो? Radius of nth orbit R nth equals to, तिमीलाई यो कन्ठै हुनु पर्यो है, यो epsilon naught N square, epsilon naught N square H square, N square H square upon अब यसमा पाई एम ई स्क्वायर जेड है। थाहा छ नि यो कसरी आएको छ? Nth orbit, radius of nth orbit equals to कण्ठ बनाऊ यसलाई। ल अब यसमा कण्ठ बनाऊ यहाँनिर रेडियस अफ एन्थ अर्बिटको radius F naught N square H square pi m E square Z, pi m E square जेडमा अब यसबाट मेन पोइन्ट अब कुरा के हुन्छ भन्दा है, फर हाइड्रोजन एटम, फर अब यसमा के हुने भयो त N for first orbit, for first अर्बिटको लागि है, फर फर्स्ट अर्बिट, फर्स्ट अर्बिट भनेपछि एन के हुने भयो एन वान, एन वान अनि हाइड्रोजन एटमको लागि जेड पनि वान। यसो गर्दा यसमा रेडियस कति आउँछ आरएन इक्वल्स टु, यसबाट आउने रेडियस, रेडियस इक्वल्स टु कति आउला भाइ बहिनीहरू? Radius equals to R first, radius equals to 0.53 angstrom, यो चाहिँ सम्झिने है, 0.53 एङ्स्ट्रोन। आर पनि वान राख्थ्यौ, अरू सबै भ्यालु नोन छ नि तिमीलाई। अब यस्तो भयो, इफ एप्सिनटको भ्यालु थाहा छँदैछ, एन त वान भयो, एच पनि थाहा छँदैछ, प्ल्याङ्क्स कन्सटेन्ट, पाई थाहा छँदैछ, मास अफ इलेक्ट्रोन थाहा छ, इलेक्ट्रोन थाहा छ, जेड थाहा छ। रेडियस इन फर्स्ट अर्बिट यसबाट के आउने भयो त R1 equals to pi यसमा 0.53 angstrom, 0.53 angstrom radius आउने भयो। अब रेडियस यो आइसकेपछि हामीले यसरी जान सक्यौँ, एन्थ अर्बिटको रेडियसको लागि आरएन इक्वल्स टु आरएन, यसमा केही सोध्न खोज्यौ तिमी? भन बाबु।
सर यो रेडियसमा 0.53 एङ्गस्ट्रम चाहिँ जुनै एटमको पनि हुन्छ कि अर्कोको पनि हुन्छ कुनै?
हाइड्रोजन एटममा कुरा गरिरहेको छु नि बाबु यहाँ अहिले, हाइड्रोजन अथवा हाइड्रोजन लाइक एटममा।
अनि जेड इक्वल टु 1 चाहिँ हाइड्रोजनमा मात्रै होइन सर?
एन त अहिले फर्स्ट अर्बिट भनेको एन वान होइन, जेड वान हो हाइड्रोजनको। हाइड्रोजनको एन त सबैको फर्स्ट अर्बिट हुन सक्यो बाबु, जेड वान हाइड्रोजन भयो है।
ए अनि R1 त हाइड्रोजनकै निकाल्नु भएको होइन सर?
अहिले हाइड्रोजनकै केस भयो, जेड पनि वान राखेपछि है।
त्यही सोधेको छु।
हाइड्रोजनको फर्स्ट अर्बिटको रेडियस मैले निकालेँ। अब सुन त, यहीँबाट अरू कुराहरू अब यहाँ डिल गर्दै जान्छु नि, आइहाल्छ नि, चिन्ता नगर न। एन्थ अर्बिटको रेडियस कति भन्यो भने अब यति फ्याक्टरमा एप्सिनट यो जुन छ नि यहाँ फङ्सन हाम्रो epsilon naught N square H square pi m E square Z, Z अब यसमा जेड सरी यो फङ्सन, अनि यति फङ्सनलाई हामी के लेख्न पायौँ हेर त, यति पार्टलाई 0.53 लेख्न पायौँ हेर त। मैले यहाँ के गर्दैछु भन्दा epsilon naught H square by pi m E square, pi m E square यति फ्याक्टरको ठाउँमा 0.53 लेख्न पायौँ भाइ बहिनीहरू। 0 पोइन्ट यति ठाउँमा के गर्दौ 0.53, 0.53 अनि बाँकी एन स्क्वायर बाई जेड आउनु भयो, N square by Z angstrom हुन आयो भाइ पनि हेरेर है, N square by Z angstrom. अब यसमा फर एन एटम, अब यसैबाट डिल गर्ने के, फर एन एटम, कुनै एटमको केसमा है, फर एन एटम, एटमको लागि जेड कन्स्टेन्ट, जेड कन्स्टेन्ट छ भनेको atomic number constant, Z constant for an atom Z constant, Z constant छ भनिसकेपछि जेड कन्स्टेन्ट त अब जेड कन्स्टेन्ट भएको लागि भनेको मतलब यसरी बुझ के, अब जेड कन्स्टेन्ट भन्ने अर्थलाई कि त हाइड्रोजन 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 लिय अथवा कि त हेलियम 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 लिनु पर्यो, कि त अब यसमा जुन छ नि अरू त्यही लिनु पर्यो है, अथवा लिथियम लिथियम लिनु पर्यो, जेड कन्स्टेन्ट। तर उसको first orbit second orbit R त कन्स्टेन्ट नहुने भयो भनेपछि जेड कन्स्टेन्ट दिँदा अब आर के हुने भयो त रेडियस अफ एन्थ अर्बिट। हेर त भाइ पनि रेडियस अफ एन्थ अर्बिट एकदम बुझेर जाऊ है, बिस्तारै भन्छु म। एन स्क्वायर यो त गर्न सकिहाल्छु होइन, radius is directly proportional to, ल अब यसमा रेडियस अब यहाँबाट के आउनु भयो भन्दा RN equals to direct proportional to N square, N square है, एन स्क्वायर। अब यति कुरा आइसकेपछि अब तिमीले यस्तो यही यसरी यहाँनिर घोक्नुभन्दा पनि तिमीले यो चाहिँ सम्झिराख न, R1 0.153 angstrom हुन्छ है। अब त्यसमा यहाँबाट अनि यो अरू फ्याक्टर साथ यति फ्याक्टर 0.53 एङ्स्ट्रोन आउँछ, एन स्क्वायर बाई जेड। अब यसरी हो नि त रिलेसन तिमीलाई अब यहाँ दिन सक्ने, R is directly proportional to N square. Sachida भन।
सर।
हजुर।
मैले यो सर यो बुझिनँ अलिकति, रेडियस अफ the orbit यो फेरि भनिदिनुहोस् न।
यस्तो भयो, एन्थ अर्बिटको रेडियसको भन्नाले यही स्टेपबाट कि कुनमा भन त?
यो for first orbit n equal to 1 यो लेखेको।
ए First orbit of hydrogen atom भनेपछि मेन त जनरल फर्मुला त तिमीलाई अब यो थाहा भयो, RN equals to F naught N square H square pi M E square Z आएको त थाहा पायौ।
हजुर।
अनि यो आइसकेपछि अब तिमीले फर हाइड्रोजन एटमको केसमा हाइड्रोजन एटमको जेड कति, एटोमिक नम्बर 1।
1।
अनि हाइड्रोजन एटमको फर्स्ट अर्बिटको लागि भनेपछि फर्स्ट अर्बिट भनेपछि एन कति, यो त नम्बर अफ अर्बिट हो नि, एन 1 भयो।
1। हजुर।
यसो हुँदा अनि अब त्यही भएर यसबाट अरू एप्सिनटको भ्यालु राखिदेऊ, एचको भ्यालु राखिदेऊ, पाईको भ्यालु, अनि mass of electron 9.1 into 10 to power -31 kg इलेक्ट्रोनको value राख्दा यसबाट आउने हुन्छ R1 0.53 angstrom आउँछ क्या नानु।
हजुर।
यसबाट कुरो बुझौ।
हजुर सर, बुझेँ।
हो, त्यो भनेको हाइड्रोजन, यो बुझ, यसरी बुझ कि यसलाई R1लाई हाइड्रोजन एटमको फर्स्ट अर्बिटको रेडियस, हाइड्रोजन एटमको फर्स्ट अर्बिटको रेडियस यति हो भने अब इन जनरल अरू त जेरो, यो मैले यो जुन यो ब्लूले इन्क्लोज गरेको छ नि त्यो भित्रको फङ्सन त 0.53 एङ्स्ट्रोन आएन कि आयो कि आएन, त्यो प्यारामिटरको भ्याल्यु आयो।
हजुर। फर्स्ट अर्बिटको। हजुर। हजुर। आयो।
अनि एन स्क्वायर बाई जेड हुन आयो के कुरा बुझ्यो, अरू बाँकी
हजुर हजुर, बुझेँ सर।
हो। त्यही भएर अनि अब कुनै एटम, कुनै अब यस्तो एटम ल्याउ न, किन हाइड्रोजन एटमलाई कुनै एउटा तोक जुनसुकै एटम होस् न, कि त हाइड्रोजन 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 होस् कि त हेलियम हेलियम अथवा लिथियम जुन होस्, जेड कन्सटेन्ट भन्न खोजेँ मैले। जेड कन्सटेन्टमा radius is directly proportional to N square हुन आयो, radius is directly proportional to N square. त्यसमा अब R1 is to R2 is to R3 equals to के हुने भयो यसमा हेर त, 1:4:9 हुँदै जाने भयो क्या रेडियसको रेसियो। कुरा बुझौ। जस्तै एउटा इक्जाम क्वेसनै गराउँछु नि त, ल यसरी बुझ न क्वेसन गराउँदा। ल मान R1 x छ, क्वेसनै भयो बुझ, ल यो क्वेसनको आउटलाइन दिएँ मैले। R1 x छ भाइ पनि, R1 x छ, त्यसपछि अब यहाँनिर R1 x छ भने R2 कति हुनुपर्ने भयो, R2 4x हुनु पर्यो। त्यसरी नै R3 कति हुन जाने भयो, R3 9x हुन जाने भयो। यसरी भन्न खोजेको है। अब यसमा 1:4 अब पहिलो अर्बिटको रेडियस 1:4:9 को टर्ममा आयो के। फर्स्ट अर्बिटको रेडियस x छ भने सेकेन्डको 4 टाइम्स x, थर्डको 9 टाइम्स x हुँदै जाने भयो भनेर यसरी बुझ्ने। जस्तै फर एन एटम, कुनै एउटा एटममा कुरा गरौँ न, फर एन एटम, कुनै एउटा एटमको केसमा फर एन एटम भनेपछि यहाँनिर अब यसमा एक्स, यसमा के र त थर्ड अर्बिटको रेडियसलाई मान R3 x छ, radius of third orbit x छ भने find the radius of fifth orbit भने सोधिदिन सक्ने भयो। हेर त भाइ बहिनीहरू, कुनै एटममा फर एन एटम, कुनै एटमको लागि थर्ड अर्बिटको रेडियस एक्स छ भने फिफ्थ अर्बिटको रेडियस कति भन्यो। अब यसैबाट हेर त, यहीँबाट डिल गर्ने, R3 upon R5, R3 upon R5 equals to, अब यहाँबाट के आउला त R3 9 by 25, 9 by 25 आउँछ। यो त थाहा छ तिमीहरूलाई। अब हामीलाई R5 निकाल्नु छ भने R5 equals to के हुने भयो, R5 equals to 25 x by 9, 25 x by 9 भनेपछि त अब 25 x by 9 आउने भयो भन्ने टर्ममा बुझ। यसैबाट त्यस्तै टर्ममा दिँदाखेरि नचुकिन सक्छौ नि यसलाई। अब 25 by 9 into x, 25 by 9 times x यसरी दिन सक्छ भन्न खोजेको। केही सोधारी छौ कि भनेको एन्सरै दिइरहेको छु तिमीहरू। ल ठिक छ है। 25 by 9 times x भनेपछि greater than x, greater than x भनेको थर्ड अर्बिटको भन्दा फिफ्थ अर्बिटको रेडियस धेरै हुनु पर्यो, greater than x, greater than x आउनु पर्यो नि त होइन, ग्रेटर देन यक्स। युवराज भन।
सर R3 त एक्स दिएको छ होइन?
छ त ठिकै छ त, अनि के भयो?
अनि फेरि यो R3 9 कसरी
ए बाबु तिमी पनि फेरि यसमा R3 x यस्तो भने R3 को ठाउँमा एक्स राखिदिनु त हो नि, के छ कान्छा? तिमीलाई यो रिलेसन त थाहा छ नि, R3 is to R3 र R5 equals to यो त 9 is 25, यो रेसियो त पहिला बुझाउने हो।
हो सर।
अनि आर थ्रीको यक्स दिएको छ, मतलब आर थ्रीको केही भ्यालु होला नि त, हुँदैन?
हुन्छ सर।
अनि त्यही ठाउँमा यक्स राखिदिएको त हो नि, होइन?
हो सर।
ल त्यसमा चुक्यौ क्या, त्यसमा अल्मल्यो हो। यन सेम छ, यन सेम छ भने के होला?
हो सर।
यो त जेड कन्स्टेन्टको केसमा गरेँ मैले। If second, if n is same, अब यन सेम छ भने यसमा डिल गरौँ है त। यन सेमको मतलब सेम अर्बिटको लागि भन्न खोजेको है। सेम अर्बिटको लागि रेडियस के हुन्छ? Radius is inversely proportional to Z. जस्तै यो भनेको यस्तो हो क्या, हेर अघिको जेड सेम भएको केसमा फर्स्ट सेकेन्ड थर्ड अर्बिटका रेडियसहरूको कुराहरू थिए है भाइ बहिनीहरू। ल अब यहाँबाट कुरा के भयो भन्दा तिमी पनि हावै निस्क्यौ भन्न लाग्यो। ल है अब सुन भाइ बहिनी, अब यसमा फर यन यसमा यन सेम छ भने अब यन भनेको सेम अर्बिटको लागि भन न, सेम अर्बिटको, तर यस्तो भयो हाइड्रोजनको सेकेन्ड अर्बिट, हेलियमको सेकेन्ड अर्बिट अथवा नाइट्रोजनको सेकेन्ड अथवा कुनै अरू होस् न, यहाँनिर हेलियम लिथियमको सेकेन्ड अर्बिट अथवा यसो सबैको सेम है। अब यस्तो भयो भाइ बहिनीहरू, यसको केसमा ल Z in R is inversely proportional to Z, ल एच यो हाइड्रोजन एटम अनि यो हेलियम, हाइड्रोजन र हेलियममा अब हाइड्रोजनको लागि जेड वान भयो भाइ बहिनीहरू, अनि हेलियमको लागि जेड कति भयो, जेड ड्यास गरिदिउँ यसलाई, जेड ड्यास टू भयो। अब त्यसमा अब हाइड्रोजनको यहाँनिर हेर है, मैले के सिकाउन खोज्दैछु तिमीहरूलाई, यसको जेड वान, अब यहाँनिर for third orbit N3, हाइड्रोजनको third orbit अनि हेलियमको थर्ड अर्बिटको रेडियस हेर्न खोजौँ क्या हामी। ल एन ड्यास थ्री गरिदिएँ मैले यसलाई। यहाँ हेर है मैले के भन्दैछु, यहाँ ध्यान देऊ नि, हाइड्रोजनको जेड वान भयो, यहाँ त जेड भेरिएबल छ नि, हेलियमको जेड टू, तर हाइड्रोजनको थर्ड अर्बिट किन एन सेम हेर्दैछौँ हामी, हाइड्रोजनको थर्ड अर्बिट र हेलियमको पनि थर्ड अर्बिटको केसमा कुरा गर्न खोज्दैछु, हेलियमको थर्ड अर्बिट है। यसो गर्दा अब यहाँ दुईटाको केसमा अब रेडियस हेर्नु छ नि त हामीलाई, रेडियस अब के होला, यसको रेडियस हाइड्रोजनको यसको थर्ड अर्बिटको रेडियस are, हेलियमको थर्ड अर्बिटको रेडियस are dash. सोच त भाइ बहिनी are dash कुन धेरै होला, आर धेरै कि are dash धेरै?
आर धेरै।
आर धेरै, आर धेरै, किन इन्भर्सली यही क्वेसन सोधिदिन्छ हेर, यतिलाई मैले क्वेसनको आउटलाइन बनाइदिएको बाबु। आर धेरै, आर के अरे आर धेरै भयो कि भएन?
Yes sir.
सोच्नु पर्यो क्या तिमीहरूले, जस्तै हाइड्रोजनको थर्ड अर्बिटको रेडियस ठुलो होला कि हेलियमको थर्ड अर्बिटको रेडियस भनिदियो भने के दिने एन्सर? इजी, यही सोध्छ नि क्वेसन। हाइड्रोजनको
हाइड्रोजनको धेरै, हाइड्रोजनको रेडियस ठुलो हुन्छ।
हाइड्रोजनको थर्ड अर्बिटको रेडियस धेरै हुने भयो, एटममा पनि नचुकिने यही क्वेसन भए। अब नभए ल्याङ्ग्वेज लेखाउँ कि नलेखाउँ? पर्छ। थर्ड अर्बिटको रेडियस हाइड्रोजनको, जस्तो हाइड्रोजनको सेकेन्ड अर्बिटको रेडियस धेरै कि पर्दैन? गुड गुड हो, पर्दैन भन्यो, ल ठिक छ, लेखौँ भन्छ दिपकले। अब यही बाटो बुझ नि, यही भएर त यही नोटेसन गर्दा छु त मैले, नचुकिने नि। हाइड्रोजनको थर्ड अर्बिटको रेडियस धेरै कि यसमा भन्यो भने हेलियमको अथवा अरू भन्यो भने इन्भर्सली प्रोपोर्सनल टु जेड गरेर के एन सेम छ, ल एन सेम छ। कसको मेरो नेट गएर सुमित तिम्रो केही सोध्दै थियौ र? केही सोध्नु थियो सोध न मजाले, मेरो त नेट जाँदैन आज, हिजो त्यहाँ कान लाइन बनाउँदै रहेछ, डिस्टर्ब भएछ। ल अब सक्छौ, सोधिन्छ है हाइड्रोजनको थर्ड अर्बिटको यस्तो बाबु सुमित, मैले यहाँ के गरेको भन्दा, यहाँ के गरेको हो भन्दा कुन पोइन्ट ह्यान्डेज गर त सुमित, तिमीले ह्यान्डेज गर, भर्खर म सबले चान्स दिन्छु। भन
सर यो एकपल्ट भन्नु न, मेरो नेट नै स्लो भयो क्या।
कुन पोइन्टलाई?
सर यही क्वेसन के भन्नु?
ए यही क्वेसनमा यस्तो बाबु, यन सेम भनेको सेम अर्बिट के, यन सेम छ भने R is inversely proportional to Z लेख्न पाइयो।
Yes sir.
अब हेर मैले यहाँ के रेफरेन्स लिएँ भन्दा हाइड्रोजनको र हेलियमको, हाइड्रोजनको थर्ड अर्बिट र हेलियमको थर्ड अर्बिटमा कुनको रेडियस ठुलो भन्यो भने, थर्ड कुनको रेडियस धेरै भन्यो भने जेड हाइड्रोजनको 1, हेलियमको 2, अनि हाइड्रोजनको थर्ड अर्बिटको रेडियसलाई मैले आर मानिदिएँ, हेलियमको थर्ड अर्बिटको रेडियसलाई are dash मानिदियो भने अनि कुन ठुलो हुनु पर्यो हेर त,
हाइड्रोजन सर।
हाइड्रोजनको। त्यही कुरा यसरी दिँदाखेरि नचुक्यौ भनेको क्या मैले है,
हजुर सर, बुझेँ। हस्, thank you.
सम्झिनु सोधिन्छ नि। अरू पख त कसले सोध्दै थियो, अर्को कसले हो ह्यान्ड रेज गरेर त अघि सोध्दै थियो नि दुई तिनजना। अरू कसैको? सचिता तिम्रो अहिलेकै हो कि पहिलाकै हो?
पहिलाको हो सर।
अघि अरूको दुई तिनजनाले पनि ह्यान्ड रेज गरेको थियौ, खै त अहिले घर भएछ। ल ठिक छ ठिक छ, त्यसपछि त्यही कुरा सोधेको थियो होला, आइसक्यो होला। ल अब सकिन्छ होइन। यति कुरा बुझिसकेपछि अब यसैबाट हाम्रो कुरा के आउनु भयो भन्दा हाइड्रोजनको रेडियस अब यसरी बुझ्ने है, first orbit, second orbit, third orbit कुनको रेडियस हुन्छ भने पहिला यसबाट बबिताले 25 कसरी आयो भनिदिनु सर भनेको कुन? ए 25 त 25 फिफ्थ अर्बिट अनि R1 is to R2 is to गर्दाखेरि आएन त। परवीन भाइ भनेको थियो।
सर, यो जेडको भ्यालु के कसरी थाहा पाउने? क्वेसनमै दिए हुन्छ जेडको भ्यालु?
अनि जेडको भ्यालु थाहा पाउनु त तिमीले सर र केही त 20 25 30 वटासम्म त केमिस्ट्रीमा आउँदैन, पढेनौ र?
त्यो लगातार 1 2 3 हुँदै जाने हो।
अनि त्यो त तिमीले केमिस्ट्रीमा बच्चादेखि पढाउने कान्छ, तिमी पनि हावै निस्क्यौ बाबु। ल हेर त, अनि hydrogen, helium, lithium, beryllium, boron, carbon, hydrogen भनेर पढ्न बिर्स्यौ क्या हो?
मिनिङ के राख्ने? एटोमिक नम्बर हो। जेड भन्न खोजेको के हो सर?
जेड भनेको एटोमिक नम्बर बाबु है, जेड भनेको एटोमिक नम्बर।
ए भयो सर, भयो भयो।
कहीँ धेरै पढेर तिमी पनि खुस्क्यौ कि जस्तो छ हो। ल ठिक छ, अब यही कुरा भयो है। अब यसमा यहाँनिर आयो भाइ पनि, यसको कुरा मैले यहाँनिर गर्दै थिएँ सँगै। अब यसरी बुझ है, यो इम्पोर्टेन्ट क्वेसन पनि हो, यहाँ सोधिराख्ने क्वेसन हो, त्यही भएर नझुक्किने नि। हाइड्रोजनको अथवा हाइड्रोजन अथवा जुन होस् न लोवर एटोमिक नम्बर भएकाको, अब हाइड्रोजन र हेलियमै किन लिने त, हेलियम र लिथियम है, हेलियम लिथियमको कुरा गर्यो भने हेलियमको थर्ड अर्बिटको रेडियस धेरै होला कि अथवा सेकेन्ड अर्बिटको रेडियस धेरै होला कि लिथियमको भन्यो भने हेलियमको भन्दैन क्या। Just R is inversely proportional to Z भनेर जाऊ के, for constant N, for constant N यो भयो है। भाइ योभन्दा बढी यहाँ रोकिनु पर्दैन होला। अब यहाँ R dash is inversely proportional to Z भनेपछि यहीँबाट पनि त डिल, अब कति त त्यो धेरै त भयो, अब यसमा कति त त्यो रेडियस त्यता पनि जाउँ न, धेरै थोरैको मात्रै कुरा त आयो। अनि कति होला भनेपछि अब R inversely proportional to Z, R dash inversely proportional to ल जेड ड्यास लेखेँ मैले, R dash is inversely proportional to Z dash. त्यसमा अब यसरी लेख त R by R dash by R is equals to R dash by R equals to के लेख्न पाइयो, जेड बाई जेड ड्यास। हेर है, रेडियसै निकाल्नु पर्ने, यही क्वेसनको कन्टिन्यू पार्ट हो है। ओहो Message गरेको छौ, ल ल ए पढ अगाडि ध्यान देऊ त।
Yes sir.
ल अब यसमा ल अब यति कुरा आइसकेपछि भाइ बहिनीहरू R dash by R equals to Z by Z dash यो लेख्न त पाइयो होइन। अब यो पाइयो भने यहीँबाट हेर न, जेड वान हो भने जेड ड्यास अहिले कति हो 2, रेडियस नुमेरिकल पनि सोधिन्छ क्या। अनि are dash के आउने भयो त भाइ बहिनी, R dash equals to R by 2 हो। यो पनि अर्को रिलेसन सम्झिराखेर है, टक्क यी सबै मैले क्वेसनलाई आउटलाइन बनाउँदै गरिदिँदै गरेको छु। हेर क्वेसनकै आउटलाइन हो भन्ने बुझ सक्छौ यसलाई। अब
Yes sir.
ल यो पनि भयो। अब रेडियस ठुलो सानोको मात्र कुरा होइन, कति हुन्छ भनेर पनि थाहा पाउनु पर्यो के यो टर्ममा। जस्तै नुमेरिकली दिन सक्छ, एउटाको यति छ भने अब अर्कोको यति एटोमिक नम्बर हुनेको कति होला भनेर दिन सक्छ, त्यसलाई पनि इजिली डिल गर है। ल अब त्यसमै भाइ पनि यसैमा ल कार्बन अर्को एउटा क्वेसन पनि म डिल गर्छु है त्यसमा। ल कार्बन फिफ्थ एटमको C5 carbon 5 प्लसको केसमा हेरौँ है त। कार्बन 5 प्लसको केसमा कार्बन फिफ्थ कार्बनको के अरे कार्बनको भाइ बहिनीहरू कार्बनको थर्ड अर्बिटको रेडियस निकाल नि त। ल कति आउला गर त। रेडियस अफ कार्बन यस्तो हो कि मोनोइलेक्ट्रिक सिस्टम फिफ्थ आयोनाइज कार्बन एटमको थर्ड अर्बिटको रेडियस इक्वल्स टु what, यही भयो क्वेसन। ल कतिको गर्छौ, ल ट्राई गर त यसको। ल छिटो, 5 टाइम्स आयोनाइज्ड कार्बनको थर्ड अर्बिटको रेडियस निकाल्नु पर्यो। ठिक छ ठिक छ, धेरैले मिलाएको छौ। अनि 9/6 मात्रै भने पनि भएन बाबु, त्यसलाई अब किन फर्स्ट अर्बिटको टर्ममा लगा क्या, यस्तो गरिदेऊ। यो थाहा छ नि त तिमीहरूलाई, आर इक्वल्स टु ल हेर, R equals to 0.53 Z square by N हो कि होइन भाइ बहिनीहरू? यसमा एन स्क्वायर बाई जेड थाहा छ नि, 0.53 N square by Z, यो रिलेसन त थाहा छ इन एङ्स्ट्रोन है। अब सुन, 0.53 एन भनेको कति, थर्ड अर्बिट भनेको 3 को स्क्वायर भयो, जेड त अब कार्बनको जेड त थाहा छँदैछ तिमीहरूलाई 6, यो त एटोमिक नम्बर अफ कार्बन जान्नु पर्यो। यति नै एङ्स्ट्रोन आउने भयो भनेपछि 0.53 9/6 9/6 गर्न सक्नु पर्यो भाइ पनि सक्छौ होइन यसलाई डिल गर्न। अब यही टाइपमा दिने भयो, अरू त अब अप्सन कसरी छ त्यही अनुसार radius of third orbit of ओ यति गर्यो भने क्वेसनको आउटलाइन एक किसिमले रेडियसमा सक्छौ। अनिसा भन,
सर यो के अर्को एटमसँग कम्पेयर गरेर दियो भने चाहिँ काटिन्छ, नभए चाहिँ एउटै छ भने चाहिँ 0.53 पनि राख्ने होइन?
कस्तो भन्यौ रे?
अब एउटा कार्बन दिएको छ, एउटा नाइट्रोजन देखा भने त त्यो काटिन्छ 0.53 त।
ए त्यसको त यसको उसको भने कम्पेयर गर्ने कुरा आयो नानु होइन।
हजुर।
सेपरेट।
अनि यो त मैले यहाँ क्वेसन, तिमीले यो क्वेसन अहिले मैले दिएको क्वेसन बुझ्नौ कि जस्तो छ। अब
होइन सर, बुझ्न चाहिँ मतलब मैले भनेको अर्को दुईटा कम्पेयर गर्यो भने चाहिँ काटिन्छ, सिङ्गल मात्र भयो भने चाहिँ 0.53 पनि
मैले सुन न, दुईटा कम्पेयर गर्ने पनि यहाँ गराएँ। अब एन सेमको लागि जे आरको कुरा गरेँ अथवा जेड कन्सटेन्ट राखेर मैले हेर न यो पनि सिकाएँ तिमीहरूलाई होइन, बुझ्यौ? यो चाहिँ अब गिभनै जस्तै अब तिमीलाई गिभनकै केसमा यो दिने भयो क्या है।
बुझेँ सर। ओके सर, बुझेँ, thank you.
ल अब सक्छौ नि यसलाई, गाह्रो छैन, इजी छ। ल अब यति कुरा आइसकेपछि यो रेडियसको केसलाई त तिमीहरूले यसरी डिल गर्न कन्फर्म सक्छौ जस्तो लाग्छ है मलाई। सकिन्छ होइन भाइ बहिनीहरू? केही छ र अब योभन्दा बढी यसमा गर्नुपर्ने? अब भेलोसिटीको केसमा हामी जाउँ न त, यो त रेडियसको केसमा है। अब म भेलोसिटीमा लग्छु तिमीहरूलाई। Velocity of electron in nth orbit, electron in nth orbit, nth अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटीमा हामी डिल गर्न खोज्दैछौँ। Velocity of electron in nth orbit. अब भेलोसिटीको फर्मुला त अब सिधै थाहा छ, सबभन्दा सजिलो फर्मुला यही हो, Z E square twice epsilon naught NH, twice epsilon naught NH, twice epsilon naught NH। यो त कसरी डिल गर्ने थाहा भइसकेको छ होइन, कसरी ल्याउँछौ? यहाँबाट एमबी स्क्वायर इक्वल्स टु छँदैछ र यही रिलेसन माथिको टपमा मैले देखाएको थिएँ नि भेलोसिटीको रिलेसन डेराइभ गर्नलाई। अब भेलोसिटीको रिलेसन त यहीँबाट हेर्न सक्यौ है, भी इक्वल्स टु के गरिदेऊ, भेलोसिटी इक्वल्स टु, अब यहाँबाट डिल गरेर दुईटा रिलेसन मिलाएर भेलोसिटीको केसलाई। अब सुन न यहाँ भाइ बहिनी, मेन पोइन्ट त अब के छ भन्दा यसमा तिमीलाई यसरी नै भेलोसिटी नै कण्ठ बनाउनु गयो त यहाँनिर रिलेसन होइन, तर यहाँ जान्नुपर्ने पोइन्ट के छ भने तिमीहरूले अब यस्तो भयो भेलोसिटीको केसलाई डिल गर्दा velocity in nth orbit, velocity of electron in nth orbit, velocity of electron VN लेखौँ, भिएन इक्वल्स टु अनि यो Z by N factor constant छ भाइ बहिनीहरू, जेड बाई यो जेड बाई एन फ्याक्टरलाई नलेखिकन अथवा यसरी पनि भन्न सक्यौँ, नभए यसो गरौँ न, फर फर्स्ट अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटीको कुरा गरौँ र यसरी जाउँला नभए। अब यसमा for hydrogen atom, for H atom, H एटमको लागि जेड कति, Z1, अनि एन पनि ल फर्स्ट अर्बिट, हाइड्रोजन एटमको फर्स्ट अर्बिटको केसमा हुने इलेक्ट्रोनको भेलोसिटी कति त भन्यो भने हाइड्रोजनको फर्स्ट अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटी कति भनेपछि electron in the first orbit of, यो भनेको ल्याङ्ग्वेज लेख्थ्यौँ फर एच एटम, फर्स्ट अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटी V1 भनौँ। यो V1 equals to के होला? यो मोटोले नै लेख्थ्यौँ कि पातलोले भाइ बहिनीहरू? कुनले? मोटोले? यसलाई मोटोले नै लेखिदिन्छु, ठिक्ककोले ठिक्ककोले। ल यस्तो अनि भयो। अब V1 equals to के हुन्छ पहिला बुझ। V1 equals to E को भ्यालु थाहा छ, एप्सिलन थाहा छ। यसो गर्दा V को भ्यालु भाइ बहिनीहरू V1 equals to E square by twice epsilon naught H हुन आउँछ। E square by twice epsilon naught H गर्दा ट्याक्क यसको कम्पेयर गर्दा C by 137 आउँछ भाइ बहिनी, C by 137। यसको भ्यालु हुन्छ कति? 2 पोइन्ट झन्डै झन्डै 16 कति है, ठ्याक्कै यो क्यालकुलेसनतिर मैले लागिनँ, यो तिमीहरूले आफै करेक्सन 2.16 नै होला जहाँ 16 into 10 to the power 6 meter per second आउँछ है भाइ बहिनी। 2.1 16 होइन 18 हो, 2.18 into 10 to the power, ठिक छ, 2.18 केही फरक पर्दैन, 2.1 जति सम्झिराख न। 2.18 into 10 to the power 6 meter per second हुन जाने भयो भाइ बहिनीहरू यसबाट। अब यसो गर्दा धेरै मेसेज लेखिरहेको छु क्या तिमीहरू आज, ल ल ल ल न, ए पढ त ध्यान देऊ होला, यसमा धेरै मेसेज लेखिरहेको छु। ल 2.19 DC ठिक छ, 19 16 केही फरक पर्दैन, छोड्दो। ल 2.18 into 10 to the power 6 meter per second. अब यति आइसकेपछि यो त फर्स्ट अर्बिटमा आउने हाइड्रोजन एटमको फर्स्ट अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटी भयो। अब यसैबाट हामीले यहाँ के डिल गर्नु पर्यो भन्दा फर एन एटम कुनै एटमको केसमा फर एन एटम कुनै एउटा एटम जसको लागि जेड कन्स्टेन्ट छ भाइ बहिनी, जेड कन्स्टेन्ट छ भने जेड कन्स्टेन्ट हुने कुनै एउटा एटमको कुरा गरौँ न, Z constant atomic number constant छ, त्यसमा भेलोसिटी भिएन इक्वल्स टु के हुन्छ भन त? एन्थ अर्बिटमा हुने भेलोसिटी जेडएन कन्स्टेन्ट हुँदा VN is inversely proportional to N हुने भयो भाइ बहिनीहरू। VN is inversely proportional to, किन यस्तो आइदियो नि त, यहाँबाट के आयो भन्दा velocity VN equals to तिमीहरू के लेख्न सक्यौ भन्दा VN equals to C by 137 into Z by N, Z by N meter per second. अब यसैबाट लिँदाखेरि velocity is inversely proportional to, velocity is proportional to Z by N फ्याक्टरबाट म जान खोजेको है। यो फ्याक्टरबाट हामी डिल गर्दै गर्दा velocity in nth orbit, velocity in nth orbit is inverse, Z constant छ नि, जेड कन्स्टेन्ट छ भने इन्भर्सली प्रोपोर्सनल टु एन। अब फर्स्ट अर्बिटमा आउने इलेक्ट्रोनको जति भेलोसिटी हुन्छ एन बढ्दै जाँदा, एन बढ्दै जाँदा, एन बढ्दै जाँदा भेलोसिटी घट्दै जाने भयो। भनेपछि फर्स्ट सेम एटमको, जस्तै सेम एटमको फर्स्ट अर्बिटमा आउने इलेक्ट्रोनको जति भेलोसिटी सेकेन्ड अर्बिटमा आउनेको अलि कम अलि कम हुँदै जाने भयो क्या। यो पोइन्ट यहाँबाट थाहा पाउने है। ल ए धेरै च्याट नगर त आज धेरै। अब यसमा भिएन बाई जेड अब यसबाट कन्स्टेन्ट हुन्छ भन्ने टर्म थाहा पाइसकेपछि अब यस्तो हुने भयो, यहाँबाट सम्झिने है। अब यसको पोइन्टलाई त डिल गर्न सकिहाल्छौ होइन। ल ए धेरै अगाडि ध्यान दियो, हेर त कति मेसेज लेखेको होला आज। सक्छु होइन। ल यति कुरा आयो। ल अब यसमा velocity is inversely proportional to N है, velocity is inversely proportional to N भनेर हामीले थाहा पाइराख कन्स्टेन्ट जेडको लागि। त्यसो भए फर एन एटम, कुनै एटमको लागि, फर एन एटम, कुनै फर एन एटम, कुनै एउटा एटमको केसमा अब यसरी बुझ न, V1 is to V2 is to V3 equals to के होला भाइ बहिनीहरू? 1 is to 1 by 2 is to 1 by 3, 1 is to 1 by 2 is to 1 by 3 भनेको कति आउला? यसबाट 6 LCM 6:3:2, 6:3:2 हुने भयो भन्ने टर्ममा यसरी जानु पर्यो। सकिन्छ होइन भाइ पनि? यसलाई V1 is to V2 is to V3 equals to 1:1/2 is to 1/3 गर्दा यसरी लिन सकिन्छ। कन्फ्युजन छ त यसमा? पक्कै पनि छैन। त्यसरी नै अब यसो गरौँ न, यसैलाई V1 suppose x छ, अघि जस्तै यच यहाँ जेड कन्स्टेन्ट हो है, जेड कन्स्टेन्ट सेम एटमको केसमा हामी डिल गर्दैछौँ है, यो बुझेनौ? ल अब यहाँबाट के हुन्छ भन्दा भाइ पनि यस्तो हो नि भाइ, यसलाई बुझेनौ भने यसरी बुझ न, velocity is inversely proportional to n, inversely proportional to n। अब यहाँ कुरा के आयो भन्दा यसैबाट बुझ न, V1 is to V2 is to V3 equals to 1 by 1 is to 1 by 2 is to, अनि किन यहाँ त सेकेन्ड अर्बिट थर्ड अर्बिट भनेपछि एनसँग इन्भर्सली भएपछि यसरी राखियो। अनि यो यस्तो अब यहाँनिर यही नबुझा होला तिमीले, 1 is to 1 by 2 is to 1 by 3 गर्दा यहाँ 3 into 2 6 LCM आउँछ। एलसिएमले प्रत्येकलाई मल्टिप्लाई गर्ने क्या, मल्टिप्लाइङ इच बाई एलसिएम भन न। एलसिएमले मल्टिप्लाई गर्दा यो 6 भयो, यहाँ एलसिएमले मल्टिप्लाई गर्दा 3 भयो, अनि एलसिएमले मल्टिप्लाई गर्दा 2 भयो, यसरी आउने हो है। मल्टिप्लाइङ इच बाई एलसिएम। अब बुझ्यो होइन दिपकले? दिपक पक्कै बुझ्यो ल। एलसिएमले दिपक बुझ बुझ। अब यति भइसकेपछि सुन है, अब यहाँ एउटा क्वेसनकै टर्ममा फर्मेटमा जाउँ न। यो V1 equals to भाइ बहिनीहरू एक्स छ, V1 x छ भने अब V2 कति हुनु पर्ला? V2 त एक्स बाई 2 हुनु पर्यो नि होइन, किन V1 is to V2 is to x by 2 हुनु पर्यो। अनि V3 कति हुनु पर्यो भाइ बहिनीहरू? V3 equals to x by 3 हुनु पर्यो, V3 equals to x by 3। अब यही अर्थमा यसरी जाँदै गर्दा ल V9 भन्यो भने के हुनु पर्यो? V9 equals to x by 9 हुने भयो। फर्स्ट अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी यक्स छ भने सेकेन्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी, ल फर्स्ट अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटी यति छ भने अब सेकेन्ड अर्बिटमा आउनेको कति, थर्डमा कति भन्दै गयो भने यसरी जाने, नाइन्थमा कति त उही भी बाई एन गर्ने है। अब यसरी जाऊ है, कुरा बुझ्नु नि भाइ बहिनी, यसमा 1 बाई एन यसरी थाहा पाऊ। जस्तै फर एन एटम यसरी दिन सक्ने भएर फर एन एटम कुनै एउटा एटमको लागि है भाइ बहिनीहरू, for an atom V3लाई मान यसो लिइदिएँ मैले, V3 x, third अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी यक्स छ भने ल V5 कति होला भने पनि के गर्छु हेर त, फर एन एटम थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी यक्स छ भने फिफ्थ अर्बिटमा आउने भेलोसिटी कति होला? पक्कै हामीलाई लेस देन यक्स त थाहा भइसक्यो, त्यो लेस देन यक्स त हुनैपर्छ। कहिलेकाहीँ क्वेसनै यही सोधिदिन्छ क्या र तिमीलाई अब सिधै क्वेसन कहिलेकाहीँ नुमेरिकली सोधिदिन सक्यो, नत्र थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी यक्स छ भने फिफ्थ अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी कति होला भनिदियो। अब त्यहाँ थोरै होला धेरै होला भन्ने टर्ममा कहिलेकाहीँ जाँदा लेस देन यक्स पनि डिल गर्न थाहा पाउनुपर्छ है। ल अब त्यसमा कति त आइसकेको छ कन्हैया तिम्रो, ठिक छ, गुड। अब यसो गर न यसलाई पनि, अब V5 upon हामीले V5 निकाल्नु पर्ने छ होइन, V5 upon V3 equals to के गर्ने, अघि सिकाएँ त मैले, V5 upon V3 equals to V5 upon V3 equals to के गर्छु, V5 मा x by V5, यसमा के गर्ने, V5 upon V3 equals to 3:5 लेख्न पाइन्छ भाइ बहिनीहरू, किन V is inversely proportional to n गरेको त बिर्सिया छैन नि, V is inversely proportional to n। त्यसमा V5 equals to के हुने भयो, V5 अनि V3 x भनेको छ भनेपछि 3/5 टाइम्स V3 अथवा 3/5 टाइम्स V3 त यक्स भनेको छ, यही भयो। अब युवराजले फेरि सर त यक्स किन भन्न खोज्छ हो युवराज? अब सर फर्स्टको पो यक्स होला, किन V3 x लेख्नुभयो भन्छौ क्या अब हो, सक्छौ होइन? ओ विनिता मिस्टेक गर्यो है तिमीले, र हेर्दैछु यहाँनिर। ल अब यसमा पनि कन्फ्युजन छैन छ त भाइ बहिनीहरू? 3/5 टाइम्स यक्स आएकोमा छैन, सक्छौ नि यसलाई। यस्तै यस्तै प्रत्येक क्वेसन हुन् क्या, हेर जुन क्वेसन हेऱ्यौ अब यसमा त अब झुक्किँदैनौ, क्वेसन पनि प्र्याक्टिस गर्दै जाऊ। सब क्वेसनलाई मैले आउटलाइन बनाउँदै गर्दै गर्दा छु यहाँनिर है एक्सको टर्ममा। अब यन सेम छ, हामी जेड सेमबाट गयौँ नि अहिलेसम्म भाइ बहिनीहरू, अहिलेसम्म याद गरेको छु मैले जेड कन्सटेन्ट हुने केसबाट गएँ, यसलाई हाइलाइट गर्छु। मैले अहिलेसम्म केबाट गएँ, अहिलेसम्म यो जेड कन्सटेन्ट हुने केसलाई लिएर डिल गरेको थिएँ अहिलेसम्म है, जेडको कुरा गरेका थिएनौँ। जेड कन्सटेन्ट मतलब कि त हाइड्रोजन हाइड्रोजनकै, कि त हेलियम हेलियमकै, कि त लिथियम लिथियमकै लिएर कुरा गरेका थियौँ। अब चाहिँ यन अर्बिट सेम तर एटम डिफ्रेन्ट, अर्बिट सेम, यसरी सोच न, orbit same but atom different, atom different, orbit same atom डिफ्रेन्टको केसलाई डिल गरौँ भन्न खोजेँ मैले। अर्बिट सेम एटम डिफ्रेन्ट भनेको यन is same, यसको मतलब if an is same भाइ बहिनीहरू यन सेम है, बट यन सेम, बट त नगरौँ। अब जेडसँगको कुरा आउँदा if N is same, N same छ भने अब भेलोसिटी जेडसँग के हुन्छ, भेलोसिटी जेडसँग डाइरेक्टली प्रोपोर्सनल यो हुने भएन हो। अब डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेपछि यहाँनिर के आउनु भयो त, भी जेड बाई एन हो नि त, V is proportional to Z by N। अब एन त सेम हो, अघि जेड कन्सटेन्ट हुँदा यो गऱ्यौँ हामीले। अब यति कुरा आइसकेपछि अब हेर है, सक्छौ नि यसलाई, यतिमा कन्फ्युजन छैन, भी डाइरेक्टली प्रोपोर्सनल टु जेडमा। अब यसको केसमा पनि यसै जाउँ त, अघि भर्खर गर्दा जस्तो रेडियसकै टर्मबाट डिल गराउँछ है त मैले, रेडियस जस्तै हाइड्रोजन एटम यच, यच एटम, अर्को हेलियम एटम, हाइड्रोजन र हेलियम, यसमा जेड चाहिँ ल 1, हाइड्रोजनको जेड 1 होइन, 1 नै भयो राखौँ भन्ने होइन, हेलियमको जेड 2 भाइ बहिनीहरू। अब हेर है, अनि यसको पनि हामी के गरौँ त भन्दा यसमा थर्ड अर्बिटमा ल्याउँला, ठिक छ, थर्ड अर्बिटमा अघि थर्ड अर्बिट गरेको थिएँ होइन मैले, यसको पनि थर्ड अर्बिट मतलब यन सेम जेड डिफ्रेन्ट छ है, हेर यन सेम जेड डिफ्रेन्ट छ। अनि हाइड्रोजनको थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी भाइ बहिनीहरू भी छ, अनि हेलियमको थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटीलाई के लेखा, भी ड्यास गर, ल भी ड्यास गर्यौ। हाइड्रोजनको थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटीलाई भी, हेलियमको थर्ड अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटीलाई भी ड्यास। यसै सोच त, लजिक लगाउ त भाइ, कहिले काहीँ यही सोधिन्छ नि त, हाइड्रोजनको थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी धेरै होला कि हेलियमको थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी धेरै होला, कुन धेरै होला? ल हेर्दैछु मैले तिमीहरूलाई, चाहिने कुरामा मेसेज गर है। ल ठिक छ, हेलियमको शङ्कै छैन, गुड, सबले मिलायो, किन directly proportional to velocity directly proportional to Z भनेपछि त अब भी ड्यास ग्रेटर देन के आउने भयो भाइ बहिनीहरू कुरा, V dash is greater than, V dash is greater than V, यसमा त कन्फ्युजन रहेन, V dash is greater than V। अब यति भइसकेपछि ल हेर है त, अब कति त त्यो भेलोसिटीको रिलेसनमा पनि जाउँ न, V dash upon V is equals to भाइ बहिनीहरू जेड ड्यास अपन जेड लेखेको बुझौ, जेड ड्यास अपन जेड, अनि जेड ड्यास टू भयो, जेड चाहिँ 1 भयो, त्यसै भी ड्यास इक्वल्स टु के हुने भयो भाइ बहिनीहरू, टु भी हुने भयो, टु भी। यसरी रिलेसन डिल गर्न सिकाए। कुरा बुझिरहेको छौ नि मैले भनेको, जस्तो अघि गरा जस्तै फेरि यसै गर्छु नि त मैले, यो त कन्फ्युजन पक्कै पनि छैन छ त टु भी ल्याएकोमा, टु भी अब 3.2 मा त गर्न सकिहाल्छौ है। ल अब यहाँबाट कुरा आउने भयो भन्दा भाइ बहिनीहरू के हुने भयो भन्दा, ल अब यतिबाट कुरा आउने भयो V dash equals to 2V है, V dash equals to 2V, यसमा डिल गर्न सक्छौ, सकिन्छ नि भाइ बहिनी। योभन्दा बढी केही बोलाउ, ह्यान्डेज गर न, केही सोध त, मजाले सिकाउँछु, केही छैन।
कसैलाई छैन होला, सब बुझेर ह्यान्डेज गरेको छैन जस्तो लाग्यो मलाई। समर भन।
सर मैले हल्का माथि बढाउँदाखेरि हल्का ध्यान बाहिर थियो कि अनि बुझ्न सक्ने सर। त्यो V1 is to V2 is to V3 थियो नि योभन्दा हल्का माथि सर। त्योमा 1 is to 2 1 is to त्यो 1/2 is to यो चाहिँ कताबाट आउनु भएको छ सर यो?
अनि यहाँ पहिला यो बुझौ, कन्स्टेन्ट जेड मतलब सेम एटमको केसमा, कन्स्टेन्ट जेडको केसमा, कन्स्टेन्ट जेडको केसमा VN is inversely proportional to N त बुझौ।
हजुर। अँ ए यस सर।
अनि के छ र कान्छा है?
अनि सर अनि त्यो V2लाई चाहिँ मतलब कि 1/2 तपाईँले नै गर्नुभएको होइन?
अनि आफै भन्दा पनि 1 बाई टू यस्तो भयो नि कान्छा। अब V1 भनेको, अब V1 भनेको is to ल वानै भयो, 1 अपन 1 त किन लेख्छौ र? V2 लाई अब तिमीले अब ratio फर्ममा गएको नि त।
ए V2 बुझेँ sir. Yes sir, yes. A sir, yes sir, yes sir, yes sir, बल्ल बुझेँ सर।
ल अरू अरू केही हो? तिमी पनि हावै निस्क्यौ बाबु। ल ल अब यसमा हेरे, अर्को कसले ह्यान्डल गर्यो? ए परवीन भाइ भन।
सर यो भर्खर हामीले V dash by V equals to 2 by 1 गरियो नि, त्यो अघिको उसमा बुझाइदिनु न त रेडियसमा।
ए रेडियसमा,
हजुर सर।
मैले रेडियसमा गरिदिएँ त, हेर त यहाँ गरिदिएको कहाँ थियो? त्यही कुरा रेडियसमा गरेको देखेनौ?
होइन सर। ए यो ए यस्तो हो, हुन्छ सर।
पहिला अगाडि भर्खर पढाएको हेर्दैनौ? ल अब गरिदिउँ कि नगरिदिउँ पर्छ अब?
होइन नेट स्लो थियो कि।
ल सक्छु होइन। अब यति कुरा आइसकेपछि भिजा अनि सुन न, यो त अब यसरी गऱ्यौँ, जस्तै अब अघि भर्खर गरे जस्तै केस क्या, यो पनि क्वेसनकै फर्मेटमा बुझ है। ल कार्बन 5 टाइम्स आयोनाइज्ड कार्बन एटमको अब थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी निकाल त भाइ बहिनीहरू कति होला? ल यही भयो क्वेसन। 5 टाइम्स आयोनाइज कार्बनको थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी। अब जेड त कार्बन भनेपछि 6, त्यसै नदिए पनि जान, जेड 6 हो नि के होला? अब भी कस्तो तिमीलाई थाहा छँदैछ, भी है, velocity equals to C by 137 into Z by N, Z by N meter per second. यसो गर्दा ल सीकै टर्ममा निकालौँ न, C by 137, C by 137 into C by 137 into, अब सुन त जेड कति, जेड 6 भयो, एन 3 भयो भाइ बहिनीहरू। अब यसबाट के आउनु भयो त 2C by 137 आउने भयो मिटर पर सेकेन्ड। अब यही टर्ममा राखिदिन्छ, धेरै क्यालकुलेटरतिर गइराख्नु पनि पर्दैन। सक्छौ यसलाई? अब भेलोसिटीको केसमा त इजिली डिल गर्न सक्छौ होला कि, योभन्दा बढी त मैले के नै गराउनु र होइन भाइ बहिनीहरू। युवराज भन,
सर योभन्दा अलिकति माथिको देखाउनु न, त्यो नेट गएको कोही गरेर भयो सर, भयो यहीँको।
नेट गजबको जोडिदिनुहोस् भन नि ड्याडीलाई।
नेट गजबको जोडेको छ सर, यो वर्लिङले कति दुःख दिएको हो, कति 100 एमपिएस, 80 एमपिएस छ। त्यो धेरैले मोबाइल चलाउँदैनन् फेरि।
80 जस्तै छ तिम्रो। ल अब सुन है त, यति कुरा आइसक्यो भेलोसिटी। अब इनर्जीमा लागौँ है त हामी। ल अब हामी इनर्जीमा कुरा गरौँ। Energy relation of the energy, total इनर्जीको केसमा जानुपर्ने देखियो। अब म इनर्जीमा डिल गराउन खोज्दैछु तिमीहरूलाई। Energy of the electron in nth orbit, energy of the electron in, हेर त सब डिल गर्न सक्छौ क्या अब यति आइडिया लिएपछि। Energy of electron in nth orbit, nth अर्बिटमा हुने इलेक्ट्रोनको इनर्जी है भाइ बहिनी, energy of electron in nth orbit. कसले केही सोध्न खोज्यौ जस्तो छ? ए बाबु नामै के हो, हावा केटो तिमी, ल भन।
सर यो 2C by 2C कसरी भयो सर?
तिमी कृष्ण हो,
हजुर सर।
के राख्या त नाम? टुसी कसरी आएर? Z6 हो कान्छा, यो फर्मुला थाहा छ नि?
ए बुझेँ सर, बुझेँ।
फेरि हेर्दैन नि, त्यसै छ त। ल, अब थाहा भयो।
बुझेँ सर।
ल, energy of electron in nth orbit, nth अर्बिटमा आउने इलेक्ट्रोनको इनर्जी, टोटल इनर्जी के हो भाइ बहिनी? Total energy equals to kinetic energy plus potential energy हो बाबु। Kinetic energy plus potential energy त तिमीहरूलाई थाहा छँदैछ। अब kinetic energy plus potential energy हेर, काइनेटिक इनर्जी पोजिटिभ छ, काइनेटिक इनर्जी त नेगेटिभ भन्ने कुरो भएन, पोजिटिभ छ। यो भनेको हाफ एमभी स्क्वायर हो, यसैबाट रिलेसन डेराइभ गर्छौँ। अनि काइनेटिक टोटल कि सरी या काइनेटिक इनर्जी मैले पोजिटिभ भन्न खोज्छु कि यहाँ गल्ती गरेँ। Kinetic energy plus potential energy equals to total energy. यहाँ हेर है मैले के भन्न खोजेँ, kinetic energy plus potential energy equals to total energy. अब यो काइनेटिक इनर्जी भाइ बहिनीहरू पोजिटिभ हुन्छ, काइनेटिक इनर्जी अलवेज पोजिटिभ। यो त मोसनले गर्दा create half MV square, half MV square. अनि पोटेन्सियल इनर्जी के हुन्छ? Potential energy negative. अब किन नेगेटिभ त अहिले म आउँछु, नेगेटिभ। अनि टोटल इनर्जी पनि नेगेटिभ छ। अब यति भइसकेपछि यहाँनिर मैले के भन्न खोजेँ भन्दा अब सुन है त, टोटल इनर्जी पनि नेगेटिभ भनेपछि bounded to the nucleus, electrons are bounded to the nucleus. ल यसमा अब यसबाट कुरा के आउने भयो भन्दा भाइ बहिनीहरू टोटल इनर्जीको रिलेसन, पहिला total energy, kinetic energy, potential इनर्जीको relation जानिराख। काइनेटिक इनर्जी कति? काइनेटिक इनर्जी इक्वल्स टु तिमीलाई हाफ एमभी स्क्वायर त थाहा छँदैछ। अनि यो भीको ठाउँमा भेलोसिटीको फर्मुला राख्देऊ न, भेलोसिटी त हामी गरिसकेका छौँ। हाफ, पखै यो मात्रै लेख्छु म, हाफ यम अनि भी स्क्वायरको रिलेसन त यहाँनिर डेराइभ गरिसक्यौँ हामी। यसमा भेलोसिटी हेर, भेलोसिटी कस्तो, अब velocity equals to Z E square twice epsilon naught NH, Z E square twice epsilon naught NH भनेपछि यसमा Z M Z E square Z square twice epsilon naught NH को whole square, half MV square है। यसो गर्दा यहाँबाट काइनेटिक इनर्जी के आउनु भयो हेर त भाइ बहिनीहरू, 1/8 किन 2 को पावर 4 यम हेर है, Z square M e to the power 4, Z square M e to the power 4 8 epsilon naught N square H square है भाइ बहिनी। यसमा हेर kinetic energy Z square M e to the power 4, Z E square M e to the power 4 8 epsilon naught N square H square, यो काइनेटिक इनर्जी यति आउने भयो। अनि पोटेन्सियल इनर्जी पनि कति आउने भयो त? पोटेन्सियल इनर्जी भाइ बहिनीहरू, पोटेन्सियल इनर्जी कस्तो, पोटेन्सियल इनर्जी त इलेक्ट्रोस्ट्याटिक फोर्स अफ रिपल एट्र्याक्सनले गर्दा न्युक्लियस, जस्तै potential energy bounded to the nucleus, electrons are bounded to the nucleus, E into potential energy थाहा छ नि तिमीहरूलाई, Q1 Q2 by 4 pi epsilon naught R भयो। यहाँ एउटा इलेक्ट्रोन अनि nucleus into ZE into ZE upon 4 pi epsilon naught, 4 pi epsilon naught R भनेर यहाँनिर लेख्न सक्यौँ। अब आर को भ्यालु सब्सटिट्युट गर्दा भाइ पनि यसमा के आउँछ भन्दा यो आर छ नि, आर को भ्यालु सब्सटिट्युट गर्दा यसमा माइनस, ठ्याक्कै यसरी बुझ्ने के, यो काइनेटिक इनर्जीमा 8 आएकोलाई काइनेटिक इनर्जी त तिमीहरूले इजिली डिल गर्न सकिहाल्यो। हेर काइनेटिक इनर्जी इजिली राखिदिइसकेपछि अब पोटेन्सियल इनर्जीमा त्यसको 1/4 हुन्छ। अहिले रिलेसनबाट पनि हेर्न सक्छौँ। अब यसबाट के गर भन्दा भाइ बहिनीहरू पोटेन्सियल इनर्जीलाई minus Z E square, Z square अनि M e to the power 4, M e to the power 4, यसमा 4 epsilon naught square N square H square, यो रिलेसन आउने भयो। टोटल इनर्जी के आउला फेरि? टोटल इनर्जी त काइनेटिक इनर्जीको नेगेटिभ भ्यालु हुन आउँछ। टोटल इनर्जी काइनेटिक इनर्जीको नेगेटिभ भ्यालु हुन आउँछ। टोटल इनर्जी कस्तो, अब टोटल इनर्जी कस्तो, काइनेटिक इनर्जी जति छ त्यसकै नेगेटिभ भ्यालु हुन आउँछ। भनेपछि कति त अब minus Z square M E to the power 4 upon 8 epsilon naught square n square h square. अब यसमा पनि सुन भाइ बहिनीहरू, अब कुरा के रह्यो भन्दा फर्स्ट अर्बिटको केसमा हामी डिल गरौँ। फर यसमा for H atom, H atom, H atom, hydrogen atom भनेपछि जेड त 1 भयो। अनि first orbit N1, first अर्बिटको केसमा फर्स्ट अर्बिटमा आउने इलेक्ट्रोनको इनर्जी हेर है, इनर्जी कति आउनु भयो त E1 equals to energy, total energy E1 भनौँ यसलाई E1 equals to कति आउला, E1 equals to अरू सबै भ्यालु राख्देऊ। यसो गर्दाखेरि -13.6 -13.6 electron volt, E1 equals to -13.6 electron volt हुन आउँछ है। 13.6 इलेक्ट्रोन भोल्ट आउने भयो। यसबाट अब इलेक्ट्रोन, अब यसैबाट हेर है, 13.6 इलेक्ट्रोन भोल्ट। अब यसमा फेरि एन्थ अर्बिटमा आउने इलेक्ट्रोन, अब टोटल इनर्जी EN लेखेँ है मैले, EN nth अर्बिटमा आउने इलेक्ट्रोनको लागि अब अरू सबै फ्याक्टर त यस्तै भइदियो भए पनि अब यहाँ के गर भन्दा जुन टोटल इनर्जी यो फ्याक्टरमा के छ, जेड र एन पार्टलाई जेड अनि एन पार्टसँग लिँदा अरू पार्टको त ए भ्यालु आयो भनेपछि के आउने भयो -13.6 -13.6 -13.6 Z square by N square electron volt भनेर यो टोटल इनर्जीको भ्यालु आउने भयो भाइ बहिनीहरू। It is the value of total energy. Total energy -13.6 Z square by N square electron volt. अनि काइनेटिक इनर्जी कति आउला भाइ बहिनी, यो त टोटल इनर्जी। अब काइनेटिक इनर्जी कस्तो फर्ममा राख्यो भने प्लस, यति नै प्लस भ्यालु हो नि त, 13.6 Z square by N square electron volt kinetic energy. अनि पोटेन्सियल इनर्जी कस्तो काइनेटिक इनर्जी भयो भने पोटेन्सियल इनर्जी कस्तो, अब यस्तो गरिदिन सक्यो -13.6 -13.6 अब जुन छ नि 2 टाइम्स गर्दै into 2 Z square by N square भनेर लेख्न पाइयो। भनेपछि यति इलेक्ट्रोन भोल्ट, किन 1/4 छ नि त पोटेन्सियल इनर्जी। अब यसैबाट हामीले यहाँ बुझ्नुपर्ने अब total energy, kinetic energy, total energy यो पोइन्टबाट यसरी हेर्दा इनर्जीको relation for N constant, Z constant, अब यसैबाट जानु पर्यो। जस्तै यसमा हेर है, kinetic energy, potential energy अनि टोटल इनर्जी है। Kinetic energy, potential energy, total energy relation हेर है त। काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको रिलेसन के आउला भाइ बहिनीहरू? काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको रिलेसन, ल यसमा रिलेसन चाहिँ डेराइभ गर्न सिकाए। आयोनाइजेसन इनर्जी त्यति त नपुगन जान्छ अहिले सुनिल है, अनि सब अहिले आयोनाइजेसन इनर्जी भन्दै नि नआउँदै। अब यसबाट टोटल काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको relation, potential energy equals to minus 2 times of kinetic energy, एउटा यो सम्झिनु पर्ने पोइन्ट रिलेट गर्न सकिहाल्छु यसलाई। अनि पोटेन्सियल इनर्जी र टोटल इनर्जीको रिलेसनमा के आउला? Potential energy equals to minus minus plus हुन्छ, total 2 times the total energy, यो पनि बुझिराख, 2 टाइम्स टोटल इनर्जी। त्यसमा अब यहाँबाट के आयो भन्दा यो रिलेसन लिँदाखेरि अब total energy equals to kinetic energy equals to minus times total energy पनि यहाँबाट देखाउन सकिने भयो है। काइनेटिक इनर्जी पोटेन्सियल इनर्जीको रिलेसन, किन काइनेटिक इनर्जी 1/8 छ, यो पोटेन्सियल इनर्जी 1/4 गर्दाखेरि नेगेटिभ छ, यो पोइन्टमा सम्झिने। अनि kinetic energy equals to minus total energy, minus total energy. अब यसैमा यसरी डिल गरौँ न भाइ बहिनी, यसमा पनि। अब यसमा यच एटम, जस्तै यहाँनिर एच एटमको थर्ड अर्बिटमा हुने इलेक्ट्रोनको पोटेन्सियल इनर्जी निकाल्नु पर्यो। थर्ड अर्बिटमा हुने एच एटमको थर्ड अर्बिटमा हुने इलेक्ट्रोनको पोटेन्सियल इनर्जी कति होला? यसमा यहाँनिर है, हाइड्रोजन एटमको थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको पोटेन्सियल इनर्जी कति आउला? ल भाइ बहिनीहरू डिल गर त। हाइड्रोजन एटमको थर्ड अर्बिटमा आउने थर्ड ठ्याक्कै ग्राभिटेसन जस्तै त नि एउटै हो, सेम कुरा हो है। ल भाइ बहिनीहरू भन। अब यसबाट ल यसको गर त, हाइड्रोजन एटमको थर्ड अर्बिटमा हुने को इलेक्ट्रोनको पोटेन्सियल इनर्जी, पोटेन्सियल इनर्जी त सिम्पली यही त भयो नि हेर। Potential energy for nth orbit equals to -13.6, -13.6 by n square अनि n square Z होइन भाइ बहिनीहरू, यो n square Z square, Z square into अब यसमा के आउनु भयो त? ल भन त, यसको n square Z अनि पोटेन्सियल इनर्जी कुरा गरेका छौँ नि हामी, पोटेन्सियल इनर्जी इन्टु टू, इन्टु 2 त यहाँ छँदैछ है, 2 पोटेन्सियल इनर्जीमा। अब यसबाट यहाँ बाँकी त भ्यालु आफै राख है। अब यसमा कुरा के रह्यो भन्दा भाइ बहिनीहरू, जेड स्क्वायर भनेपछि जेड अब हाइड्रोजनको 1 राख्देऊ अनि एन भनेको कुन थर्ड अर्बिट, थर्ड अर्बिट यसरी डिल गरेर बाँकी जति आउँछ त्यो नै पोटेन्सियल इनर्जी। काइनेटिक इनर्जीको केसमा के आउने भयो? अब काइनेटिक इनर्जी यक्स छ भने यसरी दिने भएर भाइ बहिनी, kinetic energy equals to x छ ल, यक्स छ भने टोटल इनर्जी कति? यो पनि क्वेसन, यक्स केही भ्यालु दिएको हुन्छ क्या एक्सको ठाउँमा, total energy minus x, minus x. अनि पोटेन्सियल इनर्जी, पोटेन्सियल इनर्जी यो नोट भनौँ, क्वेसन भन्दा पनि यो कन्सेप्ट भयो। काइनेटिक इनर्जी नोट भनेर बुझ नि यसलाई। काइनेटिक इनर्जी यक्स छ भाइ बहिनीहरू भने टोटल इनर्जी माइनस यक्स, अनि पोटेन्सियल इनर्जीलाई के लेख्छौ? -2x गरिदिनु पायो। यो त सकिहाल्छौ नि यसलाई डिल गर्न। -2x ठिक छ, एन्सरै दिइरहेको छु, कसैले सोधा हो कि भनेर मैले हेर्न खोजेको थिएँ। ल ठिक छ, यसमा पनि डिल गर्न सकिन्छ। अब यसको केसमा त कन्फ्युजन पक्कै तिमीहरूलाई छैन। फर कुनै एटमको लागि, अब सुन है, for an atom, कुनै एटमको केसमा हामी डिल गर्दै गर्दा total energy in third orbit upon total energy, अघि थर्ड फिफ्थ भन्ने गरिरहेको थिएँ नि, ल त्यही केस यहाँ पनि म रिपिट गर्दैछु, रेडियस जस्तै। अब यसबाट के आउनु पर्यो? 3 square by 5 square लगाएर एकैचोटि यहाँ मेरो कुरा सुन है पहिला, 3 स्क्वायर बाई 5 स्क्वायर, यसो गर्दा 9 बाई 9 बाई के आउनु पर्यो भाइ बहिनीहरू? 9 बाई 25, 9 बाई 25। अब यस्तो आउँछ, तिमीहरूले अब के गर्ने सुन है, यसले तिमीलाई के आइडिया दियो भन्दा यसरी गर्दै जाँदा फर एन एटम, जस्तै हाम्रो रिलेसन छ नि त एटममा टोटल इनर्जी इक्वल्स टु के आयो ल, total energy equals to, total energy equals to यहाँ सम्झिनु पर्ने पोइन्ट है, -13.6, -13.6 Z square by N square छ रिलेसन हेर है, इलेक्ट्रोन भोल्ट। एकैचोटि यहाँ मैले सिकाउन खोजेको के हो भन्दा फर एन एटम भनेपछि जेड कन्सटेन्ट, जेड कन्सटेन्ट लिँदाखेरि अब यहाँबाट के हुने भयो त total energy in third orbit, total energy in third orbit. कसले केही सोध्दै थियौ नरेश भाइ भन,
Sir total energy inversely proportional होइन र एनदेखि?
के अरे बाबु?
टोटल इनर्जी इन्भर्सली प्रोपोर्सनल होइन र एनदेखि? त्यहाँ गलत त्यो मिस्टेक लेख्नु भएको छ।
पख, त्यही कुरा यहाँ म सिकाउन खोज्दैछु नि त, त्यसमै म आउन खोज्दैछु कि कुरा बुझ्यौ?
ए अच्छा, हस्, बुझेँ सर।
ल म त्यही आउन खोज्दैछु नि, त्यही पोइन्टमा बोल्न खोजेको हो। ल अब यसमा inversely proportional to N square होइन, किन भन्दा यो नेगेटिभ छ। अब यसरी बुझ्ने हेर बाबु, तिमीले अब यहाँ के सोच्न सक्छौ भन्दा टोटल इनर्जीलाई यस्तो भइदियो, टोटल इनर्जी इन्भर्स एन गरिदियो भने आफै लजिक लगाउ त। ग्राउन्ड स्टेटमा फर्स्ट अर्बिटमा कति इनर्जी? -13.6 इलेक्ट्रोन भोल्ट हो ग्राउन्डमा हो।
-13।
अनि सुन, फर्स्ट अर्बिटमा कति हुन्छ इनर्जी? E2मा, यो त फर्स्टमा, अनि एन स्क्वायर गर्दाखेरि -3.54 इलेक्ट्रोन भोल्ट हुन्छ कि हुँदैन हो? ए बाबु सुनिरहेको छु मैले भनेको? ग्राउन्ड स्टेटमा इनर्जी धेरै कि टोटल इनर्जी धेरै कि सेकेन्ड अर्बिटमा?
सेकेन्डमा।
सेकेन्डमा इनर्जी धेरै। जति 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 अगाडि जान्छौ नि है, जति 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 अगाडि जान्छ इनर्जी लेभल बढ्दै जान्छ। इनर्जी बढ्दै गएको पायो कि घट्दै गएको पायो?
बढ्दै।
ल अब तिमीले यस्तो लजिक लगायो मान, E3 upon E5 गरेर अनि तिमीले यसमा एन स्क्वायर गरेर 5 स्क्वायर बाई 3 स्क्वायर गरेर 25/9 ल्यायो सपोज, एकैछिनलाई है, एकैछिनको लागि यति ल्यायो। ल सुन, E3 र E5 गरेर यति ल्यायो। त्यसो भए यसले के रिलेसन दियो भन्दा तिम्रो 9 टाइम्स E3 बराबर 25 टाइम्स E5 भन्ने बित्तिकै E3 धेरै आयो कि E5 धेरै आयो भन त? E3 धेरै आउनु पर्यो कि परेन भन त? E3 यो रिलेसनले, भाइ तिमी म्युट भयो सोध्दै थियौ नि, यो रिलेसनले E3 greater than E5 बन्यो। एक्चुअली यो करेक्ट छ कि छैन ल भन त यसमा, ल बुझ त। E3 greater than E5 भन्ने कुरा आयो नि, सुन हौ।
हजुर sir.
E3 greater than E5 आयो भने ल सोच त, E3 greater than actually हो के त? बट एक्चुअली हो के हो त्यो हामीले बुझेको? Actually E5 greater than E3 हो कि E3 greater than E5 हो?
एक्चुअली 5।
हो। त्यस भएर अब के गर भन्दा तिमीहरूले अब त्यो इनर्जीमा यति पनि एकदमै सम्झिराख है, यसले बिगार्न सक्छौ तिमीहरू है। टोटल इनर्जीलाई इन्भर्स रिलेसनमा नगइदिने कुरो बुझौ?
हस् सर।
सबले बुझिरहेको छ नि यो पोइन्ट? सुन है, यहाँ झुक्किन सक्छ तिमीहरूलाई, यसमा एकदम याद होस् है। ल अब यसमा यति कुरा बुझ्नुपर्ने पोइन्ट सम्झिराख्नु पर्यो, यति पोइन्ट त एकदमै बुझिराख भनेपछि यस्तो भइदियो कि जहिले पनि total energy in fourth orbit upon total energy in fifth orbit भन्यौ। ल यसो गर्दा अब तिमीहरूले यसलाई इनर्जीसँग सिधै अब के गर भन्दा इन्भर्स रिलेसन नगर है, इन्भर्स रिलेसन नगर, एकदम माइन्डमा राख, यति कुरा त दिमागमा सेट गर्न सकिहाल्छौ। अनि total of 4 square by 5 square गर, यसो गर्दा 16:25 गरेर एन्सर दिने, यसरी दिने, यो गर्ने है, यो गर्ने भन्ने कुरामा एकदमै पहिला ध्यान दिनु पर्यो। अब आफै सोच्ने क्या लजिकल्ली, इनर्जी ग्राउन्ड लेभलमा इनर्जी बढी हुन्छ कि ग्राउन्ड लेभलमा इनर्जी बढी हुन्छ कि अब यसमा पछि भन्दाखेरि पछिकोमा इनर्जी त झन् झन् बढ्दै बढ्दै जान्छ, यसै सोच न। ल माइनस ग्राउन्ड लेभलमा -13.6 इलेक्ट्रोन भोल्ट छ, त्यसपछि जाँदै गर्दा ल अर्कोमा -3.54, यो माइनस यस्तो बुझ न आफैले, तिमीलाई 10 लाख एकजनासँग 10 लाख ऋण लागेको छ, एकजनालाई 10 लाख ऋण लागेको छ, एकजना भुक्का छ, केही छैन, जिरो पैसा, भनेको अब ऋणै छैन, धन पनि छैन, ऋण पनि छैन। ल मान है, 10 लाख ऋण हुने मान्छे धनी कि जिरो एकदम सुकुम्बासी धनी भन्दा कुन धनी ल भन त? 10 लाख ऋण हुने मान्छे धनी कि? ल अब यसरी बुझ त, 10 लाख ऋण हुने मान्छे धनी कि एकदम न धन न ऋण हुने जिरो हुने मान्छे धनी? जिरोवाला धनी हो। यसरी बुझ्नु पर्यो क्या, यसरी बुझ्नु पर्यो। त्यही भएर अब पछि पछि जाँदा इन्फिनिटीमा इनर्जी जिरो आउँछ, पछि आयोनाइजेसनको त पछि सिकाउँछु मैले। ल मान 13 लाख ऋण हुने मान्छे धनी भयो कि जिरो, अब माइनस के 3 लाख जति भनौँ न, 13 लाख जति ऋण हुने मान्छे धनी कि 3 लाख जति ऋण हुने मान्छे धनी? कुन धनी भाइ बहिनीहरू?
3 लाख ऋण हुने धनी भन्नु पर्यो नि त 13 लाख भन्दा। यसरी याद गर्नुहोस्।
सर।
हजुर बाबु भन।
सर, काइनेटिक इनर्जीमा चाहिँ इन्भर्सै लिनुपर्छ होला?
पक्का म बोल्नुभन्दा अगाडि किन बोलेको छु? तिमी यो आयो यति बुझ्यौ
यो बुझेँ सर, त्यसमा त प्लस हुन्छ नि त।
हो यो। अब आउँछु नि म, अब आउँछु नि, कुरो बुझ्यौ?
बुझेँ सर।
ल इनर्जीमा कुनै डाउट छ? टोटल इनर्जीमा डाउट छ कि छैन भन पहिला।
छैन सर।
छैन हो। अब तिमीले टोटल इनर्जीमा मैले भने नि भाइ बहिनीहरू, total energy in third orbit upon total energy in fifth orbit भन्यो भने अब तिमीहरूले के गर भन्दा सिधै 3 स्क्वायर बाई 5 स्क्वायर गर, यहाँ इन्भर्स नगर है भाइ बहिनीहरू, 3 स्क्वायर बाई 5 स्क्वायर गरेर एन्सर 9:25 देऊ। तर काइनेटिक इनर्जीमा कुरा आयो भने केटाकेटी हो, काइनेटिक इनर्जी ल in third orbit upon kinetic energy in fifth orbit भन्यो भने काइनेटिक इनर्जीमा त इन्भर्सै गर है भाइ बहिनीहरू, 5 स्क्वायर बाई 3 स्क्वायर गर। यसो गर्दा अघि भेलोसिटीमा पनि त कुरा गरेको थिएँ नि मैले, जति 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 भेलोसिटी बाहिर जान्छ भेलोसिटी घट्दै जान्छ भनेको थियो नि इलेक्ट्रोन, तर यसमा चाहिँ यो हुने भयो। यसरी जाऊ काइनेटिक इनर्जीमा, काइनेटिक इनर्जीमा। अनि पोटेन्सियल इनर्जीमा के गर्छौ फेरि? पोटेन्सियल इनर्जीमा ए केटाकेटी हो, potential energy in third orbit upon potential energy in fifth orbit भन्यो भने यो पनि के गर ठ्याक्कै टोटल इनर्जी जस्तै गर 9/20। यति तिनटा एकै ठाउँमा राखेर पढ्यौ भने जिन्दगीमा धोका चाहिँ पाउनेवाला छैनौ क्या है। अब यतिले टक्क यति कुरा दिमागको एउटा कुनामा राखिहाल है, दिमागको एउटा कुनामा यसलाई राखिहाल्ने, तर मुटुको कुनामा चाहिँ अरू कसैलाई राख। ल यति बुझिहाल है, कुरा बुझ्यो भाइ बहिनी। अब त्यसमा एउटा कन्क्लुजन गरेर लेखिदिन्छु कि मैले तिमीहरूलाई यो लेख्नलाई एउटा कन्क्लुड, के कन्क्लुड गरौँ भन्दा कन्क्लुजन भाइ बहिनीहरू, टोटल इनर्जीलाई आजदेखि directly proportional to n square बनाइदेऊ, पोटेन्सियल इनर्जीलाई पनि directly proportional to n square बनाइदेऊ, तर भाइ बहिनीहरू काइनेटिक इनर्जीलाई inversely proportional to n square बनाइदेऊ। यति भयो भने अब जिन्दगीले तिमीहरूलाई धोका दिँदैन है, यति गर्न सक्यौ भने धोका दिँदैन। यस्तो बनाइदेऊ अब है। ल यति गर्न सक्यौ भने ल अब यति कुरा आइसकेपछि त तिमीहरूले अब यहाँ त मजाले डिल गर्न सकिहाल्यौ क्या भाइ बहिनीहरू, यसमा त कुनै तनावै छैन, छ त? सक्छौ होइन? सकिन्छ भाइ बहिनीहरू? कन्फ्युजन छ त अब? छैन भनेपछि के गर्ने, 10 बजी जोइन हुने भनेपछि आजलाई अब इनर्जीका केससम्म त हामी गऱ्यौँ, फ्रिक्वेन्सी, रेडियस धेरै कुराहरू छन् क्या, त्यसलाई अब भोलि गर्ने कि के गरौँ? 10 बजे त फेरि हामी आउनु छँदैछ नि त भाइ बहिनीहरू। जे भन्छौ त्यही गर्छु मैले। के गर्ने ल भन? इनर्जीको केसमा चाहिँ अब नचुक्यौ है, इनर्जीको केसमा कन्फ्युजन नआओस् तिमीहरूलाई, यति इनर्जीको केसमा कन्फ्युजन राख्नु भएन। फेरि भेटौँला होइन, भोलि त होइन, कहाँ भोलि भन्छ फेरि, को यो भोलि भन्ने अल्छी। ल हुन्छ त्यसो बेला, बाई बाई, अहिले बाई बाई, सी you.
बाबा
हजुर छोरो,
सुवा छ।
के बोलेको?